हरेक नागरिकलाई प्रेम आचार्य बन्न बाध्य नपराइयोस् भनेर पनि हामीले यो ध्यान आकर्षण गरेका हौँ।
उसको जग्गा जमिन छैन भने के ऊ चाहिँ व्यापार बिजनेस गर्न नपाउने? भन्नुको अर्थ कोल्याट्रल नराखे पनि उसको चाहिँ आइडिया, उसको प्रोजेक्ट हेरेर रिस्क लिएर ब्याङ्कले फाइनेन्सिङ गर्नु पर्यो। र अहिले चाहिँ अनुदानहरू दिएको छ, तर आफ्नो कार्यकर्तालाई मात्र बाँडिएको छ। हामीलाई अनुदान चाहिएको होइन, हामीलाई ऋण चाहिएको हो, तर प्रोजेक्ट बेस्ड फाइनेन्सिङ।
किन कुनै पार्टीको सदस्य भएकै कारणले गर्दा, सहकारी संस्थाको सदस्य भएकै कारणले गर्दा मैले मल पाउनुपर्ने, त्यो कुरा हामीले भाष्य चिर्नुपर्ने अवस्था छ।
इन्टरनेसनल सर्टिफिकेट दिने कुनै पनि सरकारको ल्याब छैन। बाहिरको सामान चाहिँ इम्पोर्ट गरेर यहाँ बेच्न पाइन्छ, तर आफूले उत्पादन गरेपछि त्यसलाई प्रमाणीकरण अथवा सर्टिफिकेसन गर्न नेपालको कुनै पनि निकायले गरेको छैन अथवा हेल्प गरेको छैन। प्रेम आचार्यजीको राम्रो मागहरूको अहिलेसम्म सम्बोधन किन भएन?
देशमै हरेक जिल्लामा अहिले पनि मलको लागि लड्नुपर्ने अवस्था छ, दर्दनाक अवस्था छ। आज 10 किलो 5 किलो मलको लागि चाहिँ लाइनमा बस्नुपर्ने अवस्था छ भने यही हविगत हुने भने किसानहरू मात्र होइन, तपाईँ हाम्रो आम नागरिक शुभेच्छुकहरू मलको लागि लाइनमा होइन, आज 5 किलो र 10 किलो चामलको लागि लाइनमा बस्नुपर्ने बाध्यात्मक परिस्थितिको निर्माण हुन सक्छ।
नेपालमा कुन कुन विषयमा लगानी गर्न पाइँदैन भनेर लेखेको कुराहरू म यहाँ पढेर सुनाउँछु। एउटा छ हजुरको पशुपक्षी पालन, माछा पालन, कृषि, मौरी पालन, फलफुल, तरकारी, तेलहन, दुग्ध व्यवसाय, कृषि प्राथमिक उत्पादन, यिनीहरूमा लगानी गर्न पाइँदैन। लघु तथा घरेलु उद्यममा गर्न पाइँदैन। रुरल टुरिज्ममा गर्न पाइँदैन। रियल इस्टेट, घर जग्गा, अपार्टमेन्ट लगायतको कुराहरूमा लगानी गर्न पाइँदैन। आम सञ्चारका माध्यमहरू मिडियामा गर्न पाइँदैन, त्यो ठिकै छ। तर अरू पनि यस्ता कुराहरू लेखिएका छन् जसले गर्दा चाहिँ नेपालमा जे जेमा चाहिँ लगानी चाहिन्छ, जे जेको चाहिँ बिजनेसको ब्याकअप हुनसक्छ, त्यो कुनैमा पनि लगानी गर्न दिएको छैन। त्यो लगानी कसलाई गर्न दिएको छैन? विदेशीलाई लगानी गर्न दिएको छैन। त्यो मात्र होइन, विदेशमा बस्ने एनआरएनहरू अथवा एनआरएन विदेशको नागरिकता लिइसकेको तर नेपाली मूलको नागरिकहरू लाई पनि लगानी गर्न दिएको छैन। अहिले हामीलाई के थाहा छ भने 80 लाख नेपाली बाहिर हुनुहुन्छ, 5 लाख 10 लाख नेपालीहरूले बाहिरको नागरिकता लिइसक्नु भएको होला। उहाँहरूले एक किसिमको दक्षता लिनुभएको छ, एजुकेसन छ, स्किल्स छ, नलेज छ, उहाँसँग इन्भेस्टमेन्ट पनि छ, उहाँहरूले नेपालमा लगानी गर्न चाहनुहुन्छ। तर उहाँलाई लगानी गर्न किन रोकिएको छ? यो विषयहरू, यो मैले भनेको विषयहरूमा त लगानी नै गर्न पाइएन। अरूमा लगानी गर्न पनि 2 करोडभन्दा तल उहाँहरूले लगानी गर्न पाउनुहुन्न। यदि उहाँले इन्भेस्टमेन्ट फर्म बनाएर आउने हो भने 1 अर्ब लगानी चाहिन्छ। भन्नुको अर्थ लगानी गर्नलाई चाहिँ उहाँलाई रोकिएको छ, विदेशीको लागि पनि लगानी गर्न रोकिएको छ। भनेपछि नेपालमा मैले केही काम गर्न खोजिरहेको छु, मेरो दाइ चाहिँ युएसमा हुनुहुन्छ र मैले एउटा भनौँ न किनारा पसल गर्न खोजेँ अथवा कृषिको एउटा सानो कम्पनी सुरु गर्न खोजेँ, दाजुभाइ मिलेर गरौँ, दाइले चाहिँ 5 लाख हाल्नुहुन्छ, मैले अर्को 5 लाख 10 लाख पुँजी बनाएर हामी हाल्छौँ भने नेपाल सरकारको नियमअनुसार त्यो रोकिएको छ। यस्तो रोकिएको हिसाबले हामीले कसरी नेपालमा विकास गर्न सक्दैनौँ? कि चाहिँ म आफै बेचिएर जानु पऱ्यो विदेशमा, होइन भने नेपालमा हामीले लगानी भित्राएर काम गर्न हामीले गाह्रो छ। यो कुरा चाहिँ सरकारले चाहिँ पटक पटक लगानी सम्मेलनहरू गर्छ, तर मूलभूत कानुनहरू चाहिँ उसले किन सुधार गर्दैन? नेपालले डब्लुटिओमा साइन गरेको छ, खुल्ला अर्थनीतिको अपनाएको छ, तर इम्पोर्ट जति पनि गर्न पाइने, तर नेपालमा उत्पादन गर्नलाई चाहिँ लगानी गर्न नपाइने, नेपालको उत्पादनलाई चाहिँ सरकारले प्रिफरेन्स नदिने, यो कन्टिन्यू भयो भने चाहिँ नेपाल धराशायी हुन्छ। र अर्को कुरा, अब एउटा लगानी भित्राउनलाई प्रब्लम छ। मैले यहाँ भनिहालेँ, नेपालको संविधान अनुसार, संविधानको एउटा कपी पनि देखाउनु होला, नेपालको संविधान अनुसार चाहिँ एनआरएनहरूलाई इन्भेस्टमेन्ट गर्न कल्चरल राइट्सहरू सबै दिएको छ, भोटिङ राइट्स अथवा पोलिटिकल राइट्स दिएको छैन संविधानले। र 2064को एनआरएनको बिल अनुसार एनआरएनहरूलाई चाहिँ पोलिटिकल राइट्स बाहेक सबै राइट्सहरू दिएको छ। तर त्यसपछि आएको 2075 सालको एफडिआई बिल अनुसार चाहिँ उनीहरूलाई फेरि फरेनरको रूपमा दर्ज गरेर उहाँहरूलाई फेरि लगानी पनि गर्न दिएको छैन, नेपालमा काम गर्न अथवा उहाँहरूको बिजनेस गर्न पनि दिएको छैन। एक किसिमको चाहिँ रोक छ। अहिले एनआरएन सिटिजनसिप दिएको छ, तर उहाँहरूलाई सोध्नु होला एनआरएन सिटिजनसिपबाट उहाँहरूले चाहिँ कसरी काम गर्न पाउनु भएको छ कि छैन अथवा इन्भेस्ट गर्न पाउनु भएको छ कि छैन। अब पैसा ल्याउनलाई गाह्रो छ, पैसा ल्याइसकेको सदुपयोग भइरहेको छैन। मैले भन्नुको अर्थ कुनै पनि एउटा उद्यमीले आफ्नो केही व्यापार व्यवसाय गर्नु खोज्यो भने कोल्याट्रल बिना घर जग्गा धितो नराखिकन उसले बिजनेस गर्न पाउँदैन। सबै उद्यमीसँग त घर जग्गा हुँदैन नि त। जो धनी छ उसलाई व्यापार बिजनेस गर्नै पर्दैन, उसको चलिरहेकै होला। जो चाहिँ गरिब छ अथवा चाहिँ मिडल इन्कम फ्यामिली छ, उसको जग्गा जमिन छैन भने के उसले चाहिँ व्यापार बिजनेस गर्न नपाउने? भनेपछि अहिलेको नेपालको परिप्रेक्ष्यले त्यो दिँदैन। हाम्रो माग चाहिँ के हो भने सरकारले चाहिँ प्रोजेक्ट बेस्ड फाइनेन्सिङ गरोस्। भन्नुको अर्थ कोल्याट्रल नराखे पनि उसको चाहिँ आइडिया, उसको प्रोजेक्ट हेरेर रिस्क लिएर ब्याङ्कले फाइनेन्सिङ गर्नु पर्यो।
र अहिले चाहिँ अनुदानहरू दिएको छ, तर आफ्नो कार्यकर्तालाई मात्र बाँडिएको छ। हामीलाई अनुदान चाहिएको होइन, हामीलाई ऋण चाहिएको हो, तर प्रोजेक्ट बेस्ड फाइनेन्सिङ, हामीलाई कोल्याट्रलबाट गर्नुपर्ने ऋण चाहिएको होइन। अनि युवा उद्यमशीलता प्रमोट गर्नलाई चाहिँ हाम्रो हरेक कलेज स्कुल्सहरूमा चाहिँ इन्क्युबेसन सेन्टर हुनुपऱ्यो र जब सेन्टर हुनुपऱ्यो। र हाम्रो युवाहरूलाई चाहिँ पढाएर मात्र भएन, उनीहरूलाई उद्यमशीलता कसरी गर्ने, स्किल्सहरू कसरी गर्ने, आफ्नो सामानहरू कसरी प्रवर्धन गर्ने, कृषि कसरी गर्ने त्यो सिकाउनु पऱ्यो। र त्यो कृषि गरेर मात्र भएन, त्यो कृषिको उत्पादनहरू कसरी बेच्ने, एक्सपोर्ट कसरी गर्ने त्यो सिकाउनु पऱ्यो। हामीले कुनै पनि सामान बाहिर बेच्ने हो भने इन्टरनेसनल सर्टिफिकेट चाहिन्छ। इन्टरनेसनल सर्टिफिकेसनको लागि सरकारले कुनै पनि मापदण्ड छैन। इन्टरनेसनल सर्टिफिकेट दिने कुनै पनि सरकारको ल्याब छैन। हामी नेपालभित्र पनि सामान बेच्न गाह्रो छ, किनभने सरकारले सर्टिफिकेसन दिँदैन। बाहिरको सामान चाहिँ इम्पोर्ट गरेर यहाँ बेच्न पाइन्छ, तर आफूले उत्पादन गरेपछि त्यसलाई प्रमाणीकरण अथवा सर्टिफिकेसन गर्न नेपालको कुनै पनि निकायले गरेको छैन अथवा हेल्प गरेको छैन। र हाम्रो सामानहरूलाई प्रमाणीकरण गरेर अर्ग्यानिक सर्टिफिकेसन अथवा विभिन्न किसिमको सर्टिफिकेसनहरू गरेर हामी अमेरिका युरोपमा मान्छे बेच्दैनौँ, हामी सामान बेच्छौँ भन्दाखेरि पनि सरकारले हेल्प गरेको छैन। नेपालमा साइन्टिस्टहरू हुनुहुन्छ, उहाँले नयाँ नयाँ कामहरू गर्नुभएको छ, नयाँ नयाँ कुराहरू पत्ता लगाउनु भएको छ, तर अहिले पनि नेपालबाट पेटेन्ट फाइल गर्नु मिल्दैन। नेपाल इन्टरनेसनल पेटेन्ट अर्गनाइजेसनमा सायद सम्बन्ध छैन अथवा नेपालले त्यसमा सदस्यता लिएको छैन, हामीलाई थाहा छैन। तर नेपालमा बसेर तपाईँले केही नयाँ काम गर्नुभयो र त्यसलाई पेटेन्ट फाइल गर्नु खोज्नुभयो भने त्यो इम्पोसिबल छ। त्यसको लागि पनि नेपालीहरू विदेशी जानु परिरहेको छ। यो कुराहरू हामीले चिर्नै पर्छ। र त्यो बाहेक चाहिँ नेपालले चाहिँ इन्भेस्टमेन्ट गर्न उद्यमशीलतालाई चाहिँ वान डोर पोलिसी भनेको छ। वान डोर पोलिसी भनेको एउटा ठाउँमा गएपछि तपाईँको डकुमेन्ट्सहरू त्यहाँ बुझाएपछि स्वतः अटोमेटेड रूपमा हुनुपर्छ, तर त्यो भएको छ त छैन। हामीलाई सबभन्दा इम्पोर्टेन्ट भनेको हाम्रो ओसिआर हो, तर ओसिआरमा जाँदाखेरि त्यहाँ भ्रष्टाचार छ, सफ्टवेयरहरू नै बन्द गरेर राखिएको छ, काम हुँदै हुँदैन, पैसा नभइकन काम हुँदैन। त्यस्तो भएपछि नेपालमा कुन चाहिँ उद्यमी बस्ने, कुन चाहिँ युवा टिक्ने र नेपालमा कसरी काम गर्ने त्यो ठुलो प्रब्लमहरू छ। नेपालमा यदि हामीले काम गर्ने हो भने विभिन्न सेक्टर्सहरू हामीले आइडेन्टिफाई गरेको छौँ। यो डकुमेन्टहरू तपाईँलाई हामी दिन्छौँ। यो डकुमेन्टमा हामीले आइडेन्टिफाई गरेको सेगमेन्ट्सहरू जस्तो कि हाम्रो अहिले हाइड्रो पावर छ, हाइड्रो पावरमा पनि हाम्रो त्यसमा पनि प्रब्लम्सहरू छ। ठुलो हाइड्रो पावरहरू ल्याउन, विदेशी लगानीहरू भित्राउन तथा सञ्चालन गर्न विभिन्न प्रब्लम्सहरू देखिएको छ। इन्फ्रास्ट्रक्चरदेखि अरू प्रब्लम्सहरू छ, त्यसमा पनि सरकारले थप नीतिहरू लिनुपर्छ। हामीले हाइड्रो पावरबाट बेच्ने इलेक्ट्रिसिटी बेच्न भन्दा पनि त्यो इलेक्ट्रिसिटीबाट सफ्टवेयर, हार्डवेयर, कुनै प्रोडक्ट बेचेर, सर्भिस बेचेर त्योभन्दा बढी आम्दानी गर्न सकिन्छ। त्यो विषयमा पनि सरकारले सोच्नुपर्छ। अर्को भयो कृषि। कृषिको सबभन्दा ठुलो प्रब्लम चाहिँ वन कृषिहरूमा चाहिँ एकद्वार प्रणाली छैन, सरकारले सहयोग गरेको छैन। एउटा उत्पादनमा पनि हेल्प हामीलाई चाहिएको छ भने उत्पादनलाई बजारसम्म कसरी जोड्ने र अथवा एक्सपोर्ट कसरी गर्ने अथवा इन्टरनेसनल सर्टिफिकेसनहरू कसरी लिने, त्यसमा पनि सरकारले हामीलाई हेल्प गर्नुपर्ने देखिएको छ। त्यसपछि अघि नै मैले भने हाम्रो एनआरएनलाई इन्भेस्टमेन्ट गर्न दिउँ, बाहिर बस्ने नेपालीहरूलाई इन्भेस्टमेन्ट गर्न दिउँ, विदेशमा भएका विदेशीहरूलाई पनि नेपालमा इन्भेस्टमेन्ट गर्न दिउँ। नेपालमै उनीहरूले रोजगारी क्रिएट गर्छ, उनीहरूले सामान बनाउँछ, प्रोडक्ट बनाउँछ र विदेशमा बेचेर नेपाललाई आम्दानी हुन्छ। त्यसलाई चाहिँ हामीले किन रोक्नु पर्यो, त्यो कुरा हामीले बुझिरहेको छैन। त्यो बाहेक चाहिँ हामीले सर्टेन लहरू नेपालमा यदि इकोनोमिक डेभलपमेन्ट गर्ने हो भने सर्टेन लहरू कुन कुन चाहिँ हामीले चेन्ज गर्नुपर्छ भनेर हामीले त्यो लिस्टै बनाएको छ। म तपाईँहरूलाई पढेर सुनाउन चाहन्छु। त्यो लहरूको नाम मात्र म हजुरलाई पढाउँछु, डिटेलमा तपाईँहरूले यसमा हेर्न सक्नुहुन्छ। हाम्रो भ्याटको लहरूमा सुधार गर्नुपर्ने छ। डिजिटल ट्रान्ज्याक्सन्सहरूमा लो लेभलको ट्रान्ज्याक्सन्सहरूमा त्यो धेरै लेभलको भ्याट लगाउनुपर्छ भन्ने हामीलाई जरुरी लाग्दैन, अरू पनि उपायहरू होला। कस्टम एक्टमा प्रब्लमहरू छ। फरेन इन्भेस्टमेन्टहरू ल्याउन अथवा एनआरएनको इन्भेस्टमेन्ट ल्याउन नेगेटिभ फिट्टा लिस्ट छ, त्यसलाई चाहिँ हामीले रिभाइज गर्नुपर्छ। लेबर एक्टमा पनि केही समस्याहरू छ। ल्यान्ड रिफर्म, अहिले जुन भूमि सुधारको कुराहरू छ, हामीले ल्यान्ड पुलिङ कसरी गर्छौँ, जस्तो कि तपाईँले कमर्सियल फार्मिङ गर्न चाहन्छ भने टुक्रा टुक्रा जग्गाहरू जोड्नुपर्छ, तर त्यो जोड्नलाई चाहिँ हाम्रो मापदण्ड के त? हामी त टुक्र्याउने कुराहरू मात्र गर्छौँ, तर ल्यान्ड पुलिङ गर्ने चाहिँ मापदण्डहरू हामीले कहिले पनि गर्दैनौँ। पहिला सरकारले चाहिँ ल्यान्ड ब्याङ्कको कन्सेप्टहरू लिएर आएको थियो, त्यो एउटा राम्रै कुराहरू थियो, तर त्यो अहिले कहाँ गयो? ल्यान्ड ब्याङ्कको कुराहरू पनि फेरि लिएर आउनुपर्छ। पब्लिक प्रोक्युरमेन्ट एक्टमा पनि हामीले भ्रष्टाचारहरू देखिएको छ, त्यसमा पनि हामीले कन्ट्रोल गर्नुपर्छ। र त्यो बाहेक चाहिँ हामीले चाहिँ हाम्रो प्रेम आचार्यज्यूले केही समय अगाडि नेपालको संसद भवन अगाडि उद्यमशीलता लगानीको लागि उहाँले मागहरू राखेर उहाँले देहत्याग गर्नुपर्ने अवस्था आयो। त्यो अवस्था अहिले पनि छ, विभिन्न उद्यमीहरू अहिले पनि त्यही सिचुएसनमा हुनुहुन्छ। सरकारले त्यसको माग सम्बोधन गर्नलाई चाहिँ त्यही समयमा नै एउटा आयोग अथवा एउटा कमिटी बनाएको रहेछ, टास्क फोर्स बनाएको रहेछ र उहाँले एउटा रिपोर्ट बनाएर उहाँको मायक जाँचहरूलाई चाहिँ सम्बोधन गर्छु भनेको थियो, तर अहिलेसम्म त्यो रिपोर्ट कहाँ गयो?
प्रेम आचार्यजीको राम्रो मागहरूको अहिलेसम्म सम्बोधन किन भएन, त्यो कुराहरू छ। र त्यो बाहेक चाहिँ हाम्रो विभिन्न कुराहरू तपाईँ हेर्न सक्नुहुन्छ, जस्तो कि घरेलु उद्यमशीलता प्रमोट गर्न प्रोजेक्ट बेस्ड फाइनेन्सिङ गर्नुहोस्, नेपालमा स्थापित ट्रेड उद्यमशील सेन्टरहरू अथवा इन्क्युबेसन स्टार्टअप सेन्टर, जब पोर्टलहरू हरेक कलेज र हरेक स्कुलमा गर्नुहोस्, हरेक नागरिकलाई स्किल दिनुहोस् र त्यो स्किल युज गरेर नेपालमै उसले कसरी रोजगारी गर्न सक्छ, कसरी उद्यमशीलता गर्न सक्छ त्यो सिकाउनुहोस्। कम्पनी दर्ता गर्न अथवा खारेजी गर्न झन्झटिलो प्रोसेस छ, घुस खुवाउनु पर्ने वातावरण छ, त्यसलाई हजुरले निस्तेज पार्नुहोस्। ओसिआरलाई अटोमेटेड र बिना घुसखोरी गर्न सक्ने वातावरण मिलाउनुहोस्। बौद्धिक सम्पत्ति, इन्टेलेक्चुअल प्रपर्टी राइट्समा नेपालबाटै पेटेन्ट फाइल गर्न सक्ने कुराहरू, कपिराइट्सको इस्युहरू, त्यसको कानुनहरू बनाइयोस्। ओसिआरको कुरा फेरि यहाँ उठाइएको छ। र अर्को हाम्रो अर्को विशेष अर्को एउटा सम्बोधन पनि छ। गाँजा भनेको हाम्रो वैदिक सनातन शास्त्र अनुसार नै एउटा जैविक जडीबुटी हो। यो मैले लगाइरहेको लुगा यो पनि गाँजा र अल्लोबाट बनेको भनिन्छ। अब यस्तो लुगा चाहिँ लगाउन पाइयो, यो चाहिँ विदेशमा एक्सपोर्ट पनि गर्न पाइयो, तर यसको खेती गर्न चाहिँ किन पाइएन? यसको यो खेती गर्ने किसान चाहिँ जेल पर्छ, तर यसबाट बनेको लुगा चाहिँ फेरि बेच्न पाइन्छ। यसको हाई डिमान्ड पनि छ। 1 लिटर गाँजाको तेलबाट 5000 US dollar आम्दानी गर्न सकिन्छ भने हाम्रो यो नेपालमा यत्रो सम्पत्ति हुँदाहुँदा यसलाई नियमन गरेर चाहिँ यसलाई बजारीकरण गर्न अथवा यसलाई औषधिको लागि प्रयोग गर्न अथवा रिसर्चको लागि प्रयोग गर्न सरकारले ढिलासुस्ती किन गर्नु परेको छ? लास्ट इयर नै गाँजालाई नियमन गर्न, अनुगमन गर्न भनेर एउटा कार्य समिति बनाएको थियो, तर त्यो कार्य समिति कहाँ पुग्यो? अहिलेसम्म किन त्यो नियम अगाडि बढेन? र 2018मा युनाइटेड नेसन्समा नेपाल गभर्मेन्टले पनि साइन गरेर गाँजाको चाहिँ नियमन गरेर खुलाउने भन्ने खालको डकुमेन्ट साइन गरेर आएको 2018मा। अहिले यतिका वर्षहरू बितिसक्यो, तर हाम्रो जैविक जडीबुटी गाँजा लगायतको कुराहरूलाई चाहिँ खुलाउनमा सरकार किन ढिलो पर्यो?
राष्ट्रिय स्वतन्त्र पार्टीको स्टार्टअप अभियानका आदरणीय केन्द्रीय सदस्य डाक्टर प्रभात अधिकारीज्यूको प्रमुख भूमिकामा आजको यो कार्यक्रमहरू हामीले गरेका छौँ। यो चाहिँ विशेष गरी चाहिँ सरकारलाई ध्यानाकर्षण गर्नको निमित्त र हाम्रो देशमा चाहिँ जति पनि युवाहरूको लगानी छ, युवाहरूलाई चाहिँ देशमा केन्द्रित गर्नको निमित्त, आह्वान गर्नको निमित्त, सरकारलाई ध्यानाकर्षण गर्नको निमित्त आजको अभियान हो। र यो अभियानले चाहिँ तपाईँले भनेकै जस्तो किसानलाई कुनै पनि जिल्लामा अथवा वडा बस्तीमा हाम्रा भएका चाहिँ उत्पादनहरूलाई चाहिँ स्थानीय प्रवर्धन गर्नको निमित्त सरकारको गम्भीर ध्यानाकर्षणको निमित्त आज हामीले फेरि पुनः सरकारलाई झकझकाउनको निमित्त हामी फेरि आइपुगेका छौँ। र अर्को कुरा किसानको हकमा कुरा गर्नु छ, अहिले पनि काभ्रेमा मात्र होइन, देशमै हरेक जिल्लामा अहिले पनि मलको लागि लड्नुपर्ने अवस्था छ, दर्दनाक अवस्था छ। एक नम्बर कुरा त्यो सबैलाई जगजाहेर भएकै कुरा हो। र अर्को कुरा स्थानीय उत्पादनहरू जस्तो हामीसँग त्यहाँ गोलबेडा उत्पादन भयो, आलु उत्पादन भयो भने त्यसको बजारीकरण सही छैन। र अर्को कुरा सडकको अवस्था त तपाईँ हामीलाई थाहा नै भएको कुरा हो, जर्जर अवस्था छ। जो काठमाडौँबाट असाध्यै नजिकै रहेको जिल्ला काभ्रे मात्र होइन, सिन्धुपाल्चोक, धादिङ, नुवाकोट यी जिल्लाहरू पनि कर्णालीभन्दा पनि विकट बनाएको छ पूर्वाधारको हिसाबमा। त्यस कारणले गर्दा हाम्रो प्रमुख उद्देश्य भनेको चाहिँ स्थानीय उत्पादनलाई प्रवर्धन गर्न र बजारीकरणलाई सहजीकरण गर्नको निमित्त र युवाहरूलाई देशमै केन्द्रित गर्नको निमित्त सरकारलाई ध्यानाकर्षण गर्नको निमित्त हामी फेरि यो मैदानमा आइपुगेका छौँ। र अर्को कुरा तपाईँलाई एकदमै ध्यान दिनुपर्ने कुरा के छ भने अघिल्लो वर्ष मात्र प्रेम आचार्यले नयाँ बानेश्वर संसद भवनको अगाडि जलेर मर्नुपर्ने अवस्था सृजना भयो, जसबाट एउटा छानबिन समिति पनि निर्माण भयो। तर त्यो मुद्दा चाहिँ हरेक नागरिकहरू चाहिँ आज प्रेम आचार्य बन्नुपर्ने अवस्था सिर्जना हुन सक्ने अवस्थाहरूलाई गम्भीर ध्यानाकर्षण गराउनु पनि फेरि आइपुगेका छौँ। छानबिन समिति बनाउने र समस्या समाधान गर्न भनेर चाहिँ एउटा नियमन गर्ने, तर साँच्चीकै वास्तविक रूपमा चाहिँ किसानका, नागरिकका, उद्यमीहरूका समस्या सम्बोधन गर्नको निमित्त सरकार गम्भीर नभएको कारणले गर्दा पनि फेरि हामी घचघचाउनुको निमित्त हामी फेरि मैदानमा आइपुगेका छौँ। र तपाईँलाई फेरि मैले तपाईँलाई यहाँ भन्नै पर्ने हुन्छ र यहाँका किसानहरूका समस्याहरू जर्जर छ। जस्तो अहिले पनि किसानहरूकोबाट उत्पादन भएका दुधबाट बन्ने सामानहरू, जो सामानहरू छ त्यहाँ अनावश्यक रूपमा भ्याटहरू लगाइएको छ, किसानलाई सहजीकरण गरिएको छैन। र किसानलाई बाहिर एनआरएनबाट हाम्रा अधिकांश साथीहरू विदेशमा हुनुहुन्छ, उहाँले देशमा तपाईँको नोट चल्ने, भोट नचल्ने र नोट पनि फेरि त्यो लगानी गर्न नमिल्ने, त्यस कारणले गर्दा त्यो रेमिटेन्समा मात्र प्रयोग भइराखेको छ। भनेपछि आज करोडौँ रुपियाँ, अरबौँ रूपमा देशमा लगानी भित्राउनको निमित्त सरकारले एउटा बन्देज गरेको छ। त्यस कारणले गर्दा सरकारलाई फेरि यो पनि मुद्दाहरू ध्यानाकर्षण गर्नको निमित्त हामी आइपुगेका छौँ। अहिले पनि किसानहरू 10 किलो 20 किलो मलको लाइनमा बसेका सहकारी संस्थाहरूको वरिपरि मलका डिपोहरूमा लाइनमा बसेको हामीलाई सर्वविदित सञ्जालबाट देखिरहेका छौँ। हामी त भुक्तभोगी पनि हौँ। र अर्को कुरा किन यो भनिरहेको छु भने अहिले आवश्यकता पर्ने असारमा रोपाइँ गर्नुपर्ने, हेर्नुहोस् है, त्यहाँ जहाँ चाहिँ मल अत्यावश्यक थियो अहिले कोदोको लागि बढी आवश्यक पर्नुपर्ने, यी मल चाहिने अवस्थामा चाहिँ पर्याप्त रूपमा मल पर्याप्त भएको छैन। र अर्को कुरा, मल जति पनि पर्याप्त छ भनेर भ्रम चिर्न खोजियो, तर कस्तो अवस्था छ भने भूगोलमा केही नागरिकले, आम नागरिक किसानले, वास्तविक किसानले चाहिँ मल लिनुपर्ने हो भने त्यो नागरिक चाहिँ, त्यो किसान चाहिँ तपाईँको चाहिँ सहकारी संस्थाको चाहिँ सदस्य बनिदिनु पर्ने। मै किसान हो भनेदेखि मैले सहकारी संस्थाको किन सदस्य हुनु पर्यो? किन उसलाई चाहिँ बिना काममा चाहिँ उहाँलाई पैसा अनावश्यक रूपमा सदस्य बनेर किन कुनै पार्टीको सदस्य भएकै कारणले गर्दा, सहकारी संस्थाको सदस्य भएकै कारणले गर्दा मैले मल पाउनु पर्ने, त्यो कुरा हामीले भाष्य चिर्नुपर्ने अवस्था छ। र अर्को कुरा, अहिले तपाईँलाई भनेकै जस्तो 20 किलो 10 किलोको लागि हामीले मलको लाइनमा आम नागरिक किसान पनि हिजो मात्र पनि अधिकांश ठाउँमा मलको लाइनमा हुनुहुन्छ र उहाँलाई अब यो देशमा यदि राज्यले पर्याप्त रूपमा किसानका मागहरू सम्बोधन नगर्ने हो भने आज 10 किलो 5 किलो मलको लागि चाहिँ लाइनमा बस्नुपर्ने अवस्था छ भने यही हविगत हुने भने किसानहरू मात्र होइन, तपाईँ हाम्रो आम नागरिक शुभेच्छुकहरू मलको लागि लाइनमा होइन, आज 5 किलो र 10 किलो चामलको लागि लाइनमा बस्नुपर्ने बाध्यात्मक परिस्थितिको निर्माण हुनसक्छ। त्यस कारणले गर्दा सरकारलाई खबरदारी गरेर नियमन गर्न र ध्यानाकर्षण गर्न मात्र आएका होइनौँ। हाम्रा होनहार संसद जो 21 जना होनहार संसद छ, यो विषयमा हामीलाई उठाइसक्नु भएको छ र यो आजको अभियानका प्रमुख आदरणीय डाक्टर साहबले पनि यो कुरा राख्नु भएको छ, हामीलाई थाहा छ। त्यस कारणले प्रभात अधिकारीज्यूलाई विशेष गरी यो कार्यक्रम र ध्यानाकर्षण गर्नको निमित्त यो टिम इन्टायर होम इन्टायर टिमले चाहिँ सरकारलाई ध्यानाकर्षण गर्नको निमित्त यो कार्यक्रममा आयोजना गर्नुभएको छ। उहाँलाई विशेष धन्यवाद दिँदै हामी यो अभियानलाई, यो युवाहरूको र किसानहरूको र उद्यमीहरूको विषयमा सरकारले गम्भीर रूपमा नलिने हो भने यो सिंहदरबारको गेटमा लगेर हामी आमरण अनसन लगायत ध्यानाकर्षण गम्भीर खालका चाहिँ अन्य कार्यक्रमहरू सिर्जना गर्नु नपरोस् भन्ने पनि हामीलाई लाग्छ। तर तपाईँहरूको आम सञ्चार मिडियाबाट के ध्यानाकर्षण गर्न चाहन्छु भने विदेशबाट तपाईँको चाहिँ नि नोट चल्ने, भोट नचल्ने र त्यो नोट पनि रेमिटेन्सको लागि मात्र चल्ने र यहाँ चाहिँ लगानी गर्ने वातावरण सिर्जना नगर्ने हो भने हामी आम नागरिक शुभेच्छुकहरू यो देशमा बसिरहेका छौँ, यो देशमा सत्कर्म बसेर यो देशमा केही अभियानहरू गरौँ, यो देशमा चाहिँ उद्यमीहरूलाई सहयोग गरौँ। हामी आफै पनि उद्यमी हौँ, आफै पनि किसान हौँ। त्यस कारणले गर्दा उहाँहरूको मुद्दा यो सरकारले एड्रेस नगर्ने हो भने हामी जस्ता युवाहरू यो देश छोडेर सुटकेस बोकेर देशबाट बाहिरिने अवस्था सिर्जना हुन सक्ने गम्भीर खालको सिर्जना हुन सक्छ भन्ने कुरा तपाईँको आम सञ्चार माध्यमबाट ध्यानाकर्षण गर्न चाहन्छु। होइन, यो त विरोध स्वरूप भने यो ध्यानाकर्षण स्वरूप हामीले केही दर्जन साथीहरू मात्र लिएर हामी यो मैदानमा उत्रेका हौँ। तर हरेक नागरिकलाई प्रेम आचार्य बन्न बाध्य नपराइयोस् भनेर पनि हामीले यो ध्यानाकर्षण गरेका हौँ। यो ध्यानाकर्षणलाई गम्भीर रूपमा सरकारले नलिने हो भने, हुन त अब सरकारलाई म धेरै आलोचना गर्न चाहन्न, जति गर्नुभयो गर्नुभयो एकदमै धन्यवाद। यो 83सम्म गर्नुहोस्, 84सम्म गर्नुहोस्, 84 पछि हामी त्यस्ता होनहार युवाहरू हामी सदनमा पठाउँदैछौँ। आन्तरिक रूपमा हामी तयारीमा छौँ, डिपिआर आन्तरिक रूपमा तयार गर्दैछौँ। जति आवाजहरू तपाईँलाई बोलिराखेका छौँ त्यो आन्तरिक रूपमा सरकारलाई ध्यानाकर्षण गर्न मात्र होइन, हामी गर्ने ठाउँमा पुग्न र पुर्याउनुको निमित्त पनि हामी युवा साथीहरू तयार पारिराखेका छौँ। यसलाई आन्दोलन भन्दा पनि ध्यानाकर्षण र यो विरोधको कार्यक्रमको रूपमा लिएका छौँ र देश विदेशमा रहेका आदरणीय जति पनि शुभेच्छुक आम नागरिक हुनुहुन्छ उहाँहरूको हुटुटी भनेको के हुन्छ, यो देश बन्नु पर्यो, यो देश रोइरहेको छ, यो माटो रोइरहेको छ। आज पनि हाम्रा मौलिक हक अधिकारको लागि लड्नुपर्ने अवस्था। तपाईँलाई एकदमै गम्भीर कुरा लाग्छ, मलाई मल चाहियो भनेर मागिराखेको छु। मलाई एकदमै चाहिँ निशर्त रूपमा हाम्रा उद्योग व्यवसायीहरूलाई चाहिँ बिना शर्त बिना प्रेसर यहाँ चाहिँ उद्योगहरू गर्ने वातावरण सिर्जना गरोस् भनेर हामी आइरहेका छौँ। यो गम्भीर खालको कुरा छ। हाम्रा मौलिक हक अधिकारको लागि पनि आज पनि लड्नुपर्ने अवस्था छ। भनेपछि यो सरकारले सुन्नुपर्छ, सुन्नुपर्छ। यदि सरकारले नसुन्ने हो भने एउटा जिम्मेवार निकायले नसुन्ने हो भने यो देश यसै बन्नेवाला छैन। त्यसको लागि आम नागरिक शुभेच्छुकहरू सबै तयार अवस्थामा छौँ। जसले पनि हुन्छ यो देश बन्नु पर्यो भन्ने कुरा हो। एउटा राजनीतिक रूपमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भनेको यो अभियान हो, विरोध नै हो। यो राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भनेको नै विरोध हो। त्यस कारणले गर्दा हामीले चाहिँ यो जसले पनि हुन्छ, उद्योगिक हो, किसानको मल, किसानका समस्याहरू, उद्योगिक समस्याहरू, आम नागरिकका समस्याहरू, हाम्रा मौलिक हक अधिकारका समस्याहरू यो सरकारसँग मागिराख्नु पर्ने, सरकारको जवाबदेही हो, उहाँहरूले गर्नु पर्यो, गरिदिनुहोस्, हामी तयार छौँ। सरकारले इनिसिएसन लिइदिनुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टी नै खारेजी गर्ने हामी आफै तयार छौँ।
हामी हाम्रा अभियानहरू तपाईँलाई बुझाएर तपाईँहरूका नतमस्तक रूपमा तपाईँहरूका अभियानहरूमा हामी आउन तयार छौँ। यो देश जसले जसले पनि हुन्छ, यो देश निर्माण हुनुपर्छ भन्ने कुराहरूमा ध्यानाकर्षण गर्नको निमित्त हामी आइपुगेका हौँ। त्यस कारणले गर्दा तपाईँले भन्नुभयो तपाईँहरूको तयारी हामीले पटक पटक मत प्रदान गर्यो विभिन्न पार्टीहरूलाई, उहाँहरूले नगरेकै कारणले गर्दा आज हामी फेरि पनि मैदानमा आइपुगेका हौँ। हिजो उहाँहरूले नगरेकै कारणले गर्दा हामी फेरि आम नागरिकका, शुभेच्छुकका, किसानका, उद्यमीका विषयवस्तुहरू लिएर, समस्याहरू लिएर ध्यानाकर्षण निमित्त हामी मैदानमा उभिएका छौँ। त्यस कारणले गर्दा तपाईँहरूको आम सञ्चार मिडियाबाट सरकारलाई गम्भीर ध्यानाकर्षणको निमित्त आवाज उठाउनुको निमित्त, बुलन्द रूपमा आवाज उठाउनुको निमित्त देश विदेशबाट सम्पूर्णले ऐक्यबद्ध जाहेर गर्नको निमित्त पनि आह्वान गर्न चाहन्छौँ।